इलाम 2मा भएको उपनिर्वाचनमा जमानत जफत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी केन्द्रीय समिति बैठकमा गम्भीर समीक्षा गर्ने भएको छ। मंगलबार बिहान सम्पन्न मत परिणाम जमानत जफत सहित चौथो स्थानमा समेटिएपछि आगामी बैठकमा गम्भीर समीक्षा गर्ने विज्ञप्ति मार्फत जानकारी दिएको छ। साथै निर्वाचनका दौरानमा पार्टीको प्रयासमा कैयौं कमजोरी भएको पनि स्वीकारेको छ। पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा यस निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्नेछौँ। निर्वाचन परिणामले हाम्रा प्रयासहरूमा कैयौं कमी कमजोरी रहेको इङ्गित गरेको छ। सही समयमा घन्टी नबजाएर बजाइदिनु भएको सांकेतिक घन्टीले हामीलाई सचेत गराएको छ, मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। रासपाले नतिजा हाम्रो अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई जनताद्वारा व्यक्त मतको हामी सदैव सम्मान गर्ने उल्लेख छ। उसले विजयी उम्मेद्वार सुहाङ नेम्याङलाई धन्यवाद दिँदै निर्वाचन अभियानमा सहभागी सबैलाई धन्यवाद दिएको छ। इलाम 2मा एमालेका उम्मेद्वार नेम्याङ 27,772 मत ल्याई विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 21,942 मत पाएका थिए। तेस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्दा थेगिमले 11,757 मत ल्याउँदा रासपाका उम्मेद्वार मिलन लिम्बूले जम्मा 5,050 मत पाएका थिए।